गाइस, आज चाहिँ एकदम छिटो उठे जस्तो लागेको थियो घडी हेरेको त। झन् छिटो उठ्ने बानी, सुत्नै मन लाग्दैन भनेको त हेर्नुहोस्, 9 बजेर 46 मिनट भएछ। सो आज चाहिँ 25-30 वर्ष। गाइस, आज चाहिँ एकदम छिटो उठे जस्तो लागेको थियो घडी हेरेको त। झन् छिटो उठ्ने बानी, सुत्नै मन लाग्दैन भनेको त हेर्नुहोस्, 9 बजेर 46 मिनट भएछ। सो आज चाहिँ म दाइकोमा गएर ट्याक्कै त्यो अलिकति अस्ति असिना पानी झन् ठुलो आएको थियो झापामा, त्यही भएर त्यो टिनहरू चाहिँ सबै दुलो परेको छ, दुलो परेको छ। अहिले ओडाले चाहिँ टिन छवटा सातवटा दिइरहेको छन्। अब त्यो टिन लिएर चाहिँ आज टिन लगाउने कार्यक्रम छ घरमा, टिन लगाउनु पर्ने छ गाइस। अन्तिमसम्म भिडियो हेर्नु होला। अब मुखसुख धुने हो, अब एकछिनमा रेडी भएर चाहिँ जानेछु। सो गाइस, अन्तिमसम्म चाहिँ हेरिदिनु होला है। म चाहिँ तल झर्दैछु, अब हात मुख खुट्टा होइन ब्रस गर्नु पऱ्यो, खाना त खाएको छैन अहिले। उफ। म चाहिँ अब मुखसुख धुन्छु, ब्रस गरेको छैन है। अब दुध र चिउरा खाएर जानेछु। यहाँ चाहिँ हाम्रो दिदीले निकालिदिँदैछ दुध र चिउरा। दुध चिउरा खाने हो अनि जाने हो। चिनी पनि हालिदियो अलिकति। धेरै छिटो उठेछु, 10:30 बजी, 10 बजी झन्डै। अब चिनी हालिदिएँ अलिकति। चिनी। ल, अब यो खाएर म चाहिँ जानेछु दाइकोमा, टिन फेर्नुपर्नेछ। To my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ अहिले रेडी भइसकेको छु। अब म दाइकोमा जाँदैछु। सामान भइसक्यो। ओ, मेरो चस्मा 3000को चस्मा झन्डै गयो। हिजो भर्खर 3000मा बनाएर लिएको, पैसा नि उब्रेको थियो। भिडियो हेरिसक्नुभयो होला। सो गाइज, अब म चाहिँ घरबाट लाग्दैछु है दाइकोमा। टिनहरू लाउन छ आज। टिनहरू अस्ति नैको असिनाले पुरा गइसकेको छ है। टिन ओडाले दिने भनिरहेछ नि, ओडाले दिन्छन्, ल्याउनु पनि जानुपर्ने हो कि बा। सो मैले चाहिँ लुगा लगाइसकेँ। आज चाहिँ म चप्पल लगाएर जानेछु। यो बाहिर नै होस्। ल, म चाहिँ रुमबाट निक्लेँ। यही चप्पल लगाएर जाँदैछु है। चप्पल चाहिँ लगाएर जाने हो। मैले चाहिँ सामान ठिक पारिसकेँ, अब म चाहिँ हिँडेँ। छाता हो नि त प्यारो त। ल ओइ कान्छे, गएको म। गाइज, म चाहिँ घरबाट ट्याक्कै निक्लिसकेको छु, अब जाने हो। गाडी आउँछ, अटो आउँछ होला, तर म अहिले चाहिँ हिँड्दै जान्छु। देखाइसकेको थिएँ र तपाईँहरूलाई एकदम। मैले चाहिँ सवारी भेटिसकेको छु, सफारी। अब लाग्यो गाइज। राइट, आज काम धेरै छ हौ, काम धेरै गर्नुपर्ने छ। म चाहिँ यहाँ आइसकेको छु है। यो चाहिँ सगरमाथा चोक भन्छ। अब यहाँदेखि फेरि गाडी चढेर जानुपर्छ कि यहाँ चाहिँ अटो भए पनि, हाम्रो टेम्पो भए पनि, जे भए पनि पक्रेर चाहिँ जानुपर्ने हुन्छ कि गाडी आए पनि हुन्छ। तर चाहिँ यस्तो छ, जो यता चाहिँ मेची कलेज छ है, यो चाहिँ मेची कलेज छ स्टुडेन्टहरू। अनि यहाँ छ बाटो चाहिँ, हाइवे चाहिँ यही हो बाटो। अब उताबाट गाडी आउँछ, चट्टै चढेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो बाजे चट्टै प्याज काट्नु हुँदो रहेछ। दोकान चाहिँ बाजेको ट्याक्कै हो। बाजे चाहिँ यहाँ ट्याक्कै हाम्रो प्याज काट्नु हुँदैछ प्याजीको लागि। बाजेको दोकान चाहिँ ट्याक्कै हो। प्याजी चाहियो भने यहाँ आउनु। के के बेच्नुहुन्छ बाजे? चियाहरू पनि बेच्नुहुन्छ?
अर्को चिया।
ए, अर्को चिया।
बाजेले चाहिँ एकदम मिठो बनाउनुहुन्छ यहाँ प्याजी चटपटे सटपटे के खाने। यहाँ दोकान चाहिँ यहाँ बाजेको टक्कै यो सगरमाथा चोकको ठ्याक्कै यता साइडमा ट्याक्कै आउनुहोस्, चटपटेहरू खानु छ भने। यस्तै छ। अब यताबाट गाडी आउँछ मेरो चाहिँ, अनि म जानुपर्ने हुन्छ। कति वर्ष भयो यहाँ काम गर्नुभएको, यो दोकान खोल्नुभएको बाजे?
म?
हजुर।
भयो त।
कति वर्ष भयो? 25-30 वर्ष। हस् बाजे, म लागेँ है, गाडी आयो। ल गाइज, मेरो चाहिँ गाडी आउँदैछ, म लागिहालेँ। कति रुपियाँ लिन्छ त्यहाँदेखि? 50 रुपियाँ लिन्छ यहाँदेखि। गाइज, म चाहिँ दाइकोमा आइसकेँ है। गाडीमा चाहिँ अलिक भिड थियो र भिडियो बनाउनु पाइनँ। यहाँ चाहिँ म कपाल काट्ने ठाउँमा आएको छु। कपाल पुरा कटाइ हुँदैछ, यता हेर न त। ल, म चाहिँ कपाल काट्ने ठाउँ यही है, जहाँ गए पनि आउनुपर्छ, तर अहिले चाहिँ कपाल नकाट्ने। अनि को सब आएन त? छुट्टी लियो कि आज? यहाँ आउनुहुन्छ नि, सस्तो मस्तोमा कपाल कटाइ हुन्छ यहाँ चाहिँ। अहिले कति कसरी छ कपाल कटाइ?
त्यही चलेको रेट।
चलेकै। काठमाडौँतिर त यार 200 रुपियाँ लिन्छ हौ।
त्यता लिन्छ नि यसरी।
म त सकै पऱ्यो, 100 रुपियाँ दिएको त दुई अझै 100 रुपियाँ देऊ पो।
त्यता लिन्छ अरे, मैले पनि काट्नु त काटेको छैन।
लिन्छ। ल है, कपाल चाहिँ यहाँ खतरै कटिङ हुन्छ है। सबैजना यसो मेहन्दी सेन्दी लाउने भने नै हुन्छ सबैजना आउनु होला। मेरो पनि कपाल काटेर होइन, कालो अलिकति छस्छु होला ल। अहिले होइन, तर अहिले भरे भरे बेलुकैतिर काट्छु है, छिटै सुक्छ होला नि त। त्यो उयसले अनि हालेर त्यो उयो हावा खेल्ने थिएन अस्तिको, त्यसलाई चट्टै हाल ल, छिटो सुक्छ नि। म चाहिँ अब तपाईँहरूलाई टक्कै यस्तो छ ठाउँ चाहिँ होइन, हाम्रो सानो यहाँ छन्। हाम्रो चाहिँ टिन चाहिँ यहाँ दुलो परेको टिन चाहिँ यस्तो छ है, यस्तो छ है, दुलो परेको हेर्नुहोस् न। टिनहरू चाहिँ यहाँ दुलो परिरहेको छ है, सबै असिनाले। ए, यत्रो ठुलो ठुलो असिनाहरू छ, पुरा टोर्का टोर्का परिरहेछ टिनहरू। अलिक पुरानो पनि भयो, फेर्नुपर्छ है। हेर्नु त, यस्तो छ है, टिनहरू सब दुलो परिरहेछ। ओहो हो हो, अनि यस्तो टिन दुलो पर्ने गरी आएछ असिना। ल गाइज, आज चाहिँ ओडामा पनि टिन आएको छैन अरे, त्यही भएर अब है बसी बसाइ छ, ल्यापटप हेर्दै बसी बसाइ छ, फिल्म हेर्ने हो बस्ने हो, त्यही त भइरहेछ। आज कहीँ पनि जानु पाएन, यस्तै रहेछ है। घाम पनि आज लागिरहेछ, यसरी ल्यापटपमा फिल्म हेर्दै बसी बसाइ छ। आज ओडामा टिन आएन अरे, टिनको के प्रतीक्षा गर्नु भनेर अब नयाँ ल्याउने भइरहेछ कि नयाँ हाल्नुपर्ने पनि भइरहेछ। हामी चाहिँ यसरी यस्तो छ बाटोतिर चाहिँ, यो चाहिँ ज्ञान चोक है। ढिस्मेरिका चाहिँ क्लासबाट आइसकेको छ है। आज बजार जाने भन्दैछ, बजार जान्छ होला। ल मलाई पनि प्याजी ल्याइदिएर आउनुहोस् है। है थोती, को को जाने बजार, को को जाने? आइस पनि जाने? अनि एक्लै जाने? जा आइस त पनि। यत्तिकै देखा। यहाँ, यहाँ, यहाँ मजाले। यहाँ, यहाँ, यहाँ तल ल। टिन आइसक्यो। ल ल्याऊ। ल हाम्रो धमाधम टिन हाल्दैछ। टिन पनि लगाइसक्यौँ है लिएर, अनि ट्याक्कै वडाबाट लिएर सातवटा छवटा दिँदो रहेछ, ट्याक्कै छवटा लगाइसक्यौँ। अहिले भइसक्यो फिक्स।
यसरी लगाएको छौँ है पिन चाहिँ। डिसमल पिन चाहिँ लगाइसक्यौँ। कहाँ जाने?
बजार।
किन बजार चाहिँ?
तपाईँलाई त भनेको नि।
नजाने। छोटी।